चित्रसेन बाबा चितोनिया थारु जातिको प्राचीनकालीन देवता हुन्। चितोनिया थारु समुदायले चित्रसेन बाबालाई श्रद्धापूर्वक पूजाआजा गर्ने गर्दछन्। थारुहरुको इतिहास मौलिक रहने गरेको दस्तावेजीकरण नभएकाले आम जनसमुदायमा चित्रसेन बाबाको बारेमा यथेष्ट जानकारी छैन। थारुहरुको पुस्त्यौनी अन्तरसँगै इतिहास पनि लोप हुने गरेको छ। चित्रसेन बाबा र हरेक वर्ष हरिबोधनी एकादशीको दिन चित्रसेन बाबाको मन्दिर थानको प्राङ्गणमा लाग्ने मेलाबारे साथै चित्रसेन बाबा मन्दिरको ऐतिहासिक महत्त्वबारे यसो भन्नुहुन्छ मन्दिर व्यवस्थापन समितिका अध्यक्ष जलराम महतो।
नमस्कार, मेरो नाम जलराम महतो। म यस चित्रसेन बाबा मन्दिर संरक्षण समितिको अध्यक्ष। चित्रसेन बाबा मन्दिर एकदम पुरानो मन्दिर हो, ऐतिहासिक मन्दिर हो, पुरातात्विक विभागले पनि भरिपूर्ण भएको मन्दिर हो। यो चाहिँ अब साथीहरू चाहिँ यहाँ पूजा गर्न आउनुहुन्छ। त्यो चाहिँ यो चित्रसेन बाबा सबभन्दा पहिला यसो हेर्दाखेरि यो चाहिँ एउटा हाम्रो थारु जातिहरूले उ गर्ने एउटा ब्रह्मथान हो। यो चाहिँ पछिबाट चाहिँ यसलाई परिमार्जन गर्दै जाँदाखेरि यो चाहिँ अब यसलाई गर्दै जाँदाखेरि ठुलो एरिया पनि ठुलो भयो, ठाउँ पनि भयो। यो ठाउँमा चाहिँ एकादशीका दिनमा चाहिँ अब मेला लाग्ने गर्छ। 27 गते अत्यधिक चाप हुन्छ। त्यो चाहिँ हाम्रो रातिदेखि नै 2-3 बजेदेखि थुप्रै चाहिँ श्रद्धालु भक्तजनहरू आउनुहुन्छ। हाम्रो यहीँबाट लाइन बसेर अब हाम्रो पुलसम्म पनि पुग्छन्। त्यो चाहिँ हाम्रो यसको लागि हामीले सुरक्षाकर्मी लगायत हाम्रो चाहिँ अब थुप्रै साथीहरू चाहिँ यही लिटिल स्टार बोर्डिङका चाहिँ हाम्रो साथीहरू चाहिँ भाइ बहिनीहरू चाहिँ अब अरू ठाउँमा पनि हामीले भनेका छौँ, यसको लागि तपाईँहरू पनि आइदिनु होला। यो हाम्रो स्काउटका साथी, यसमा चाहिँ स्काउटका साथीहरू सकभर आउनुहुन्छ होला। स्काउटका साथीहरू आएर यसमा चाहिँ लाइन लगाउने, के गर्ने, श्रद्धालु भक्तजन कसरी पूजा गराउने भन्ने उहाँहरूले गर्नुहुन्छ। अब त्यसमा चाहिँ हामी व्यवस्थापन समितिका साथीहरू पनि सँगै हुन्छौँ। हाम्रो चाहिँ सुरक्षाकर्मी साथीहरू पनि त्यत्तिकै हुनुहुन्छ। त्यो चाहिँ आएर यो मेलालाई कसरी चाहिँ भनौँ चुस्त दुरुस्त बनाउने, कसरी यसलाई चाहिँ सभ्य बनाउने भन्ने साथीहरूले गर्नुहुन्छ। अब यो चित्रसेन बाबा मेलामा चाहिँ हाम्रो एकदमै अब पुरानो भएको कारणले गर्दा हाम्रो साथीहरू चाहिँ अब जुनसुकै हुँदाखेरि यहाँ भनौँ विवाह होस्, नयाँ दुलादुलै होस्, अब रोग व्याधि लागेको बेला भए पनि साथीहरू आउनुहुन्छ। यसमा चाहिँ भाकल गर्नुहुन्छ। भाकल गरिसकेपछि अब उहाँहरूको चाहिँ भनौँ न दुःख बिमार भएका मान्छेलाई ठिक हुने, अब नवदुलादुलाईले आशीर्वाद लिने, अब फेरि पनि अब त्यस्तै अरू चाहिँ भनौँ न सन्तान निसन्तान हुने महिला पुरुषहरूले यहाँ आएर चाहिँ भाकल गर्छन्। अब निसन्तान भएकालाई सन्तान भइसकेपछि अब थारु जातिहरू, अरू जातिको त के छ त्यो चाहिँ हामीले ऊ छैन त्यो चाहिँ, तर हाम्रो परम्परा अनुसार थारु जातिको चाहिँ थारु जातिहरूले यसमा अब हाम्रो सन्तान भनौँ निसन्तान भएका चाहिँ महिला पुरुषहरू आएर भाकल गरिसके सन्तान भइसकेपछि सन्तानको नाम चाहिँ छोरा भएपछि चित्रा नाम राख्ने, छोरी भएपछि चितरी नाम राख्ने प्रचलन रहिआएको छ। यसमा चाहिँ हाम्रो अहिले चाहिँ सबैलाई भनौँ विश्वास भएर अहिले यत्रतत्र सर्वत्र सम्पूर्ण अब हाम्रो नेपालवासी थुप्रै दाजुभाइ, अब चितवनवासी त्यसै भइहाल्यो, अब यहाँका मात्र होइन नेपाल राज्यभरिका अब चित्रसेन बाबा मन्दिर यस्तो हो, यसको महत्त्व यस्तो छ, हामीले पनि त्यहाँ गएर पूजापाठ गर्नुपर्छ भन्ने ऊ चाहिँ मानसिकता रहेको छ अहिले चाहिँ। अब त्यही भएर अब अहिले चाहिँ हाम्रो चाहिँ पहिला चितवनको मात्र थारु जातिले मात्र, चितवनीय थारूहरूले मात्रै पूजापाजा गर्थे यसलाई चाहिँ। अहिले आएर सर्वत्र रूपमा भनौँ नेपाल अधिराज्यभरिदेखि लिएर अन्य अन्य भनौँ देशका भने इन्डिया भारतसम्म अब आएर यहाँ पूजापाठ गर्ने गरेको देखिएको छ। अब यस मन्दिरमा अहिले चाहिँ हाम्रो श्रद्धालु भक्तजनहरू आएर एकदमै श्रद्धाका साथ यो चित्रसेन बाबालाई पुज्ने मान्ने त्यो चाहिँ गर्छन्। त्यो चाहिँ अब यो भनेको एउटा अब भनौँ पूजा गर्ने ठाउँमा हाम्रो चाहिँ भोग चढ्ने चलन छ। यसमा चाहिँ थारु जातिले बर्नाको बेलामा चाहिँ यसलाई भोग दिने गर्छ। त्यो चाहिँ भनौँ न अरू ठाउँमा मन्दिरहरूमा भोग चल्दैन। अब जस्तै हाम्रो चाहिँ मनोकामना पनि त्यस्तै छ, भनौँ बोका पाटी ल्याएर काट्ने, अब कुखुरा ल्याएर काट्ने, हाम्रो थारु जातिको बरनामा यो नकाटिने हाम्रो बरना नै हुँदैन। त्यो चाहिँ त्यही भएर साथीहरूले कति भन्छन् चाहिँ यहाँ चाहिँ भनौँ थारूहरूले चाहिँ यस्तो गरे उस्तो गरे, यो चाहिँ हाम्रो चाहिँ भनौँ परम्परागत रूपमा पहिलादेखि चल्दै आएको हो। यो चाहिँ यो ठाउँमा हाम्रो भनौँ न यो जुन हाम्रो भोगको चलन छ यो ठाउँमा चलिरहन्छ त थारूले अन्त पनि गर्दैन यसको चाहिँ। थारु जातिहरूले एकदमै यसको लागि उ गर्छन्। त्यो चाहिँ पूजापाठको लागि भनौँ न हाम्रो चाहिँ अब सबभन्दा ठुलो यो हाम्रो चाहिँ ब्रह्मथान भएको कारणले गर्दा हाम्रो चाहिँ सबभन्दा ठुलो बरना त हाम्रो असारे बरना हो।
असारे बर्नापछि हाम्रो त्यसपछि लेरुई पाइट भन्छ। हामीले दुईवटा बरना यही चित्रसारी मन्दिरमा आएर गर्ने गर्छौँ। अरू बरना हाम्रो गाउँ टोलमै हुन्छ त्यो चाहिँ। त्यसैले गर्दा यो चित्रसेन बाबा एकदमै भनौँ न ऐतिहासिक र पुरानो मन्दिर हो। मणिमुकुन्द सेन भन्ने ऊ चाहिँ राजाकै छोरा हो भन्ने कुरो आएर अब भनौँ तपस्याका क्रममा उसको पूजाका क्रममा यहीँ आएर चित्रसेन बाबा मन्दिरमा नै अब विलिन भएको कारणले गर्दा अब यहीँबाट नै अब उसको नाममा चाहिँ यो चित्रसेन बाबाको भनौँ न ऊ भएको भन्ने कुरो आएको छ, किंवदन्ती रहेको छ। अब यहाँ चाहिँ यो मन्दिरमा जुन चाहिँ पूजा गर्ने पुजारी छ, यो चाहिँ थारू पुजारी नै हो। जुनबाट जहिलेबाट सुरु भयो अहिलेसम्म हाम्रो थारू जातिकै पुजारी अब भनौँ नित्यकर्म अनुसार चाहिँ उसले पूजापाठ गरेको हुन्छ। त्यो चाहिँ यो ठाउँमा थारू नै पुजारी छ चाहिँ।
मेलाबाटै उठेको रकमले तपाईँहरूले अहिलेसम्म मन्दिरमा खर्च गरिराख्नु भएको छ होइन, मन्दिर संरक्षण गरिराख्नु भएको छ।
हजुर हजुर
जस्तो यो चितवनको थारू कल्याणकारिणी सभा छ, थाकस छ, यो थारू कल्याणकारिणी सभाले केही यसमा यो मन्दिरको संरक्षण गर्नुपर्छ है, मन्दिरको लागि केही भनेर त्यस्तो केही रकमहरू छुट्याएर केही त्यस्तो सहयोग गरेको छ कि छैन?
हजुर हजुर हजुर। ए यसको लागि धन्यवाद यो प्रश्नको लागि। अब अस्ति पनि यही कुराको लागि चाहिँ एकदमै त्यो चाहिँ तपाईँले जुन कुरा उठाउनु भयो अस्ति चाहिँ यही कुराको लागि जुन चाहिँ यहाँ उ थियो, अनि थारू कल्याण कमिटीले हाम्रो मन्दिर समितिलाई, हाम्रो रत्नगर नगरपालिका वडा नम्बर 7 का अध्यक्षज्यूलाई, वडा नम्बर 4 का वडा अध्यक्षज्यूलाई, वडा नम्बर 8 का अध्यक्षज्यूलाई बोलाएर हाम्रो चाहिँ भवन रहेको छ थाकासको चाहिँ देवौलीमा, त्यसमा हाम्रो सम्पूर्ण साथीहरूलाई बोलाउनु भयो। हामी पनि गयौँ त्यहाँ चाहिँ। अब हामीले पनि यो मन्दिरलाई तपाईँहरूले पनि है केही न केही गर्नुपर्छ, तपाईँहरू आउनुपर्छ। मैले प्रत्येक मिटिङमा साथी थाकासका साथीहरूले पनि बोलाउँछु, तर साथीहरूले चाहिँ अब थारू कल्याण कमिटी क्षेत्र नम्बर 8 को सायद 8 पर्ला, यो चाहिँ 8 नम्बरको चाहिँ रामेश्वर चौधरीलाई मैले दाइ आउनुपर्छ है, तपाईँहरूले पनि मेलालाई चाहिँ व्यवस्थापनलाई चाहिँ सहयोग गर्नुपर्छ। मैले प्रत्येक मिटिङमा उहाँहरूलाई आह्वान गरेँ, उहाँहरूले आइदिनु भएन। त्यो चाहिँ अब यसको भनौँ थाकसले भनौँ न अहिलेसम्म ल मन्दिरलाई संरक्षण गर्नुपर्छ, हामीले तपाईँहरूलाई यस्तो गर्छौँ उस्तो गर्छौँ, अहिलेसम्म उहाँहरूले चाहिँ भनौँ भन्नुभएको छैन। त्यो चाहिँ पहिला हामीले यो मेला चाहिँ अब लगभग चाहिँ 10 वर्ष भयो होला, सायद 10-15 वर्ष, योभन्दा अगाडि थाकसकै उसमा राखेको थियौँ हामीले चाहिँ। जिल्लाबाट खासै केही प्रतिबद्धता थारू कल्याण कमिटीले हामी मन्दिरलाई अब चित्रसेन बाबा ऐतिहासिक मन्दिर हो, हामी यस्तो गर्छौँ उस्तो गर्छौँ भनेर खासै चाहिँ हामीलाई आश्वासन केही पनि आएको छैन। अब हाम्रो चाहिँ एकादशीको बेलामा चाहिँ भनौँ यो चाहिँ मेला लाग्ने गर्छ। अब एकादशीको मेला लाग्ने भएर चाहिँ भनौँ अरू बेला त यसै चाहिँ पूजा गर्न आउँछ, एकादशीको मेलामा अत्यधिक भिडभाड भएको कारणले गर्दा हाम्रो यो चाहिँ व्यवस्थापन त्यत्तिकै भइरहेको छ। जस्तै ट्राफिक व्यवस्थापन हामीले ठाउँ ठाउँमा यो मेन सौरा जाने बाटोमा भएर त्यो चाहिँ हुनसक्छ। अब थुप्रै बाटो नै बन्द भएर हामीले बाइपास गरेर अब उता देबौलीबाट गएर पडरिया हुँदै हामीले बाइपास गर्छौँ, उता चित्रसारी हुनेले चित्रसारी गोठौली नै बन्द गरेर यसको उ गर्छौँ। त्यो चाहिँ अब यसको लागि हामीले अब मेला व्यवस्थापन हाम्रो भनौँ पुरै भइसकेको छ। हामीले स्टलहरू सम्पूर्ण अब काटिसकेका छौँ। यसबाट हाम्रो चाहिँ आम्दानी पनि अब भनौँ साथीहरूले चाहिँ ठाउँ ठाउँको गरेर चाहिँ पैसा उठाइसकेका छन्, बिल भरपाई काटिसकेका छन्। यसपालि चाहिँ हाम्रो अब पोहोरको भन्दा अलिक केही रकम वृद्धि भएको छ। यसपालि लगभग चाहिँ अब हामीले हिसाब काउन्ट गर्दासम्म 10.5 लाख रुपियाँ चाहिँ अब हाम्रो व्यवस्थापन समितिले उठाएको छ। यो पैसा अब तपाईँहरूले भन्नुहोला, अब थुप्रै साथीहरूको गुनासो आउँछ, कुराहरू आउँछ, त्यो चाहिँ यो चित्रसारी मन्दिरमा त्यत्रो रकम पैसाहरू उठ्दो रहेछ त, त्यो चाहिँ त्यो पैसा के गर्नुहुन्छ भन्ने कुराहरू पनि आउँछ। तर हामीले जुन यो पैसाहरू उठाउँछ अरू कसैलाई यताउता केही पनि हुँदैन। यो मन्दिर व्यवस्थापन संरक्षण समितिकै लागि हामी संरक्षणका लागि राख्छौँ यो पैसाहरू चाहिँ। अब बढी पैसा उठ्यो त्यो ठाउँमा चाहिँ पैसा अवश्य नै खर्च हुन्छ। अब हाम्रो चाहिँ पुरै स्टलदेखि लिएर सम्पूर्ण व्यवस्थापन महिला सरसफाइ भयो, महिला सरसफाइको लागि अब सरसफाइ भएपछि यसलाई चाहिँ ओसार पोसार गर्न पर्यो, नगरपालिकासँग सहकार्य गर्न पर्यो। अब थुप्रै ट्राफिक साथीहरू आउनुहुन्छ, पुलिस साथीहरू, व्यवस्थापन समितिको साथीहरू हुन्छ। सम्पूर्ण गर्दाखेरि हाम्रो चाहिँ लगभग 3.5 लाख जति हाम्रो चाहिँ अब व्यवस्थापनमै खर्च हुन्छ त्यो चाहिँ। अब यसले गर्दाखेरि अब साथीहरू चाहिँ अब त्यो बचेको पैसा हामीले यही मन्दिर समितिमा चाहिँ भनौँ न पहिला यो मन्दिरमा आउँदाखेरि त पहिला अत्यधिकै त भनौँ हिलो भएर प्याच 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 गरेर चाहिँ पूजा गर्न आउनु पर्थ्यो। तर अहिले हेर्न जाँदाखेरि अब थुप्रै यति राम्रो प्रगति भएको छ, यति राम्रो प्रगति भएको छ। तपाईँहरू हेर्नुहुन्छ, आफै पनि आएर हेर्न सक्नुहुन्छ। तपाईँहरू चाहिँ यो ठाउँमा पुरै मजाक भएर पुरै हामीले खोलाको छेउमा भयो, यता भयो, अगाडि तटबन्धन गरेर थुप्रै कामहरू गरिसकेका छौँ। अब जो जो साथीहरू चाहिँ यहाँ थुप्रै मेलाको लागि व्यापारीहरू आउनुहुन्छ, उहाँहरू पनि मन्दिरमा पस्नुहुन्छ।
मन्दिरमा पसिसकेपछि उहाँहरूले भन्नुहुन्छ ठिक छ, तपाईँहरूले 4-5 हजार 7-7 हजार उठाउनुहुन्छ एउटा स्टलबाट, यत्रो पैसा उठाउँदाखेरि त भनौँ न हामीले दिन्छौँ, एकदम खुसीका साथ दिन्छौँ त्यो पैसाहरू चाहिँ। तर खुसीको साथ दिए तापनि तपाईँहरूले कुराहरू एकदमै जुन गर्नुभएको छ एकदम सदुपयोग गर्नुभएको छ।